नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, देशको राजनीतिमा अन्तर पार्टी र अन्तर नेता बीचको सम्बन्ध अत्यन्त अस्थिर र अस्थायी बन्ने प्रक्रिया बीच केही परिवर्तन देखिन खोज्दछ अनि फेरि बिग्रिन खोज्दछ। सम्बन्धका अत्यन्त छोटा छोटा चरणहरूका कारण राजनीतिक परिवर्तन स्थायी र दिगो हुन सकेको छैन। तर अब क्रमशः राजनीतिले सही गति लिएर देश समृद्धिको यात्रामा अघि बढ्नेछ भनी आशा फेरि पनि गरिएको छ, गर्नै परेको छ, भर पर्नै परेको छ। यिनैमाथि जे भइरहेको छ राजनीतिमा, आजको पावर न्युजको विषय।
प्रमुख तीन दल र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबीच पटक पटक भएको वार्ता बिना निष्कर्ष टुङ्गिरहेको छ। कार्यदल स्तरमा यसअघि सहमति हुने अवस्थामा रहेको वार्ता पनि शीर्ष तहमा पुगेर भाँडिएको छ र कार्यदल विघटन भएको घोषणा गर्दै मोर्चाले शीर्ष तहमा मात्रै वार्ता गर्ने जनाएको थियो। त्यसपछि शीर्ष तहमा भएको छलफल पनि बिना निष्कर्ष टुङ्गिन थालेको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको शीर्ष तहको छलफलमा पनि कुनै सहमति हुन सकेन। सरकार र मोर्चाबीच पटक पटकको वार्ता श्रृङ्खला बिना निष्कर्ष टुङ्गिँदै आइरहेको छ। सरकार वार्ता सुरु हुनु पूर्व जुन बिन्दुमा थियो त्यही बिन्दुमा रहेका कारण निकास निस्कन नसकेको संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवको आरोप छ। वार्तामा जाने र चिया खाएर फर्किने गरेको ठट्यौली जवाफ वार्तापछि उनले दिएका छन्।
भएकै ठ्याक्कै कुरा के हो भने आउने बित्तिकै चिया खाइयो, त्यसपछि प्रवचन सुनियो, उठेर हिँडिँदैछ।
यो सरकार मधेसी र अल्पसंख्यकका बारे गम्भीर नहुँदा समस्या समाधान हुने स्थिति नदेखिएको उनको दाबी छ।
जहाँ 4 महिना अगाडि सुरु भएको थियो त्यहीँ छ। र मलाई के अनुभूति भयो भन्दाखेरि अहिलेको सरकारले मधेसी या आदिवासी जनजाति या सीमान्तकृत समुदायको समस्या हल गर्न सक्दैन, त्यो क्षमता नै छैन कि जस्तो लागेको। यो सरकारले मुलुकमा देखा परेका, चाहे ती महँगाईसँग सम्बन्धित हो या कालाबजारीसँग सम्बन्धित होस् या अन्तर्राष्ट्रिय जगतमा मित्र राष्ट्रहरूको सम्बन्ध बढाउने कुराहरू होस्, यो सम्पूर्ण कुरामा असफल छ। यसले समस्या हल गर्न संशोधन गरेर पनि समस्या हल गर्न सक्दैन, संशोधन पनि गर्न सक्दैन, हल पनि गर्न सक्दैन।
यता उपप्रधान तथा भौतिक योजना मन्त्री एवं मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गक्षदारले संविधान संशोधनको प्रक्रियाबाटै समाधान खोज्न सकिने बताएका छन्।
मोर्चाका साथीहरूले भन्नुभयो कि यो दुईटा प्रस्तावको बारेमा हाम्रो त्यत्रो कन्सर्न होइन, हाम्रो समग्र प्याकेजमै सहमति हुनु पर्यो र त्यसमा पनि सीमाङ्कन, प्रान्तको सीमाङ्कनको सन्दर्भमा पनि सहमति हुनु पर्यो, तब मात्रै यो दुईटा प्रस्तावको बारेमा हामी आफ्नो धारणा या सहमतिमा पुग्न सक्छौँ। त्यसकारण यो तपाईँहरूको प्रस्ताव हो, सरकार र नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी दलले ल्याएको प्रस्ताव हो। यो प्रस्तावमा तपाईँहरू पहिले सहमतिमा पुगेर अगाडि बढ्दा राम्रो हुन्छ भनेर उहाँहरू जानुभयो।
अहिले पनि विभिन्न चरणमा छलफलहरू जारी रहेको र प्याकेजमै सहमति गर्ने प्रयास भइरहेको नेताहरूको भनाइ छ। एकीकृत माओवादीका नेता नानकाजी श्रेष्ठले सहमतिका लागि भएका प्रयासहरू सकारात्मक भएको बताउँदै वार्ता मार्फत नै समाधान हुने विश्वास व्यक्त गरेका छन्।
अझै पनि प्याकेज सहमतिका निम्ति समग्र समाधानको निम्ति सम्पूर्ण प्रयत्न गर्ने भन्ने कुरा जारी छ। त्यो दोस्रो चाहिँ जो संशोधन विधेयक, संविधान संशोधन विधेयक माथि छलफलको प्रक्रिया सुरुवात भएको छ, त्यसलाई अझै पनि तीन पार्टीको कार्यदलमा रहेका साथीहरूले त्यहाँ दर्ता भएका संशोधन प्रस्तावहरूमध्ये कुनै मा हामीले चाहिँ समर्थन गरेर जान सक्ने स्थिति बन्छ कि बा त्यसको भाषा मिलेन भने अरू भाषामा चाहिँ सम्बोधन गर्नुपर्ने रहेछ भने कुन विधि र प्रक्रिया अन्तर्गत जान सकिन्छ गृहकार्य गर्न भनेर अहिले पनि थप भनेर भनेका छौँ। त्यसैले चाहिँ त्यसको पनि गृहकार्य गर्ने, अनौपचारिक उहाँसँग छलफल पनि गर्ने मधेसी मोर्चाका साथीहरूसँग यही संशोधन विधेयकका सन्दर्भमा संशोधनमा पनि र समग्र चाहिँ वार्ताको प्रक्रियालाई जारी राख्ने।
नेपाली कंग्रेसका तर्फबाट कार्यदल सदस्य रहेका नेता महेश आचार्यले कार्यदल स्तरमा भएको वार्ताले धेरै कुरामा सहमति गरेको भन्दै सबै पक्षसँग सहमति गरी संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनु पर्नेमा जोड दिए।
त्यसरी सहमति गर्दा प्रदेश सीमाङ्कनको चाहिँ विषयले चाहिँ केही समय पछाडि त्यहाँ सहमति जुटिसके पछाडि समितिमा गएर समिति जुटिसकेपछि संविधान संशोधनको प्रक्रिया त्यहाँ पनि प्रारम्भ हुन सक्दछ। र यो बीचमा उहाँहरूले राख्नुभएका चाहिँ अरू मागहरू चाहिँ छन्, नागरिकतासँग सम्बन्धित चाहिँ विषय चाहिँ छ, भाषासँग सम्बन्धित विषय चाहिँ छ, राष्ट्रिय सभाको गठनसँग सम्बन्धित चाहिँ विषयहरू चाहिँ छ, निर्वाचन क्षेत्रको पुनरावलोकन अहिले चाहिँ 20 वर्षमा गर्ने चाहिँ संवैधानिक प्रावधान छ। उहाँहरूको चाहिँ अपेक्षा चाहिँ माग के छ भने 10 वर्षमा गरियोस् भन्ने चाहिँ छ। यी सबै विषयहरू पनि संविधान संशोधनका चाहिँ विषयहरू चाहिँ बन्न सक्दछन् भन्ने उहाँहरूको चाहिँ भनाइ हो, आग्रह हो। त्यस विषयमा फेरि हामीहरूले चाहिँ अर्को ढङ्गले चाहिँ अर्को चरणको चाहिँ सहमति चाहिँ गर्नुपर्ने हुन्छ। र अहिले निर्णयका निम्ति परिपक्व भएको चाहिँ जुन विधेयक चाहिँ छ संविधान संशोधनको, त्यसमा यद्यपि उहाँहरूको चाहिँ आफ्नो कुनै भाषा प्रस्तावित चाहिँ छैन, तर हाम्रो स्पिरिट अनुसार यसलाई एकोमोडेट गर्नुहोस् भनेर भन्दा दलहरूको बीचमा अहिले परेका संशोधन प्रस्तावहरूलाई चाहिँ टेकेर सहमति खोज्ने कुरालाई हामीहरू अगाडि बढाउँछौँ भन्ने कुरामा हाम्रो।
उपप्रधान एवं रक्षा मन्त्री तथा कार्यदल सदस्य भीम रावलले पनि अहिले सहमतिको वातावरण नबिथोलिएको भन्दै वार्ता मार्फत गम्भीर भएर समस्याको समाधान खोज्नु सबैको दायित्व रहेको बताएका छन्।
सीमाङ्कनको विषयमा कार्यदल तहमा कुराकानी हुँदा तराई मधेसमा दुई प्रदेश लेख्ने भन्ने कुरा उहाँहरूको तर्फबाट आयो। पहिले हामीले भन्यौँ अहिले नै त्यस्तो लेख्न सक्ने भए त हामीले उच्च स्तरीय राजनीतिक समितिको कुरा गर्नुपर्ने थिएन, हामी अहिले निर्णय गरेर जान्थ्यौँ। तर अहिले हाम्रो बिचमा अलिकति अविश्वास भएको हुनाले हामी अरू धेरै कुराहरू मिलाएर अगाडि बढ्यौँ भने भोलि विश्वासको वातावरण बन्दै जाँदा हाम्रो देशको हितको लागि, जनताको एकताको लागि र सद्भाव सहितको सङ्घीयताको लागि अगाडि जाने दिशा के रहेछ भन्ने कुरा हामी महसुस गर्न सकौँला। त्यसकारण हामी 3 महिनाभित्र त्यो सहमति गरेर जाउँ भन्ने हाम्रो कुरा रह्यो। र पछि उहाँहरूले एउटा विकल्प पनि ल्याउनु भयो। म त्यो इमान्दारीका साथ भन्न चाहन्छु, उहाँहरूले के भन्नुभयो भने अर्को विकल्प तराई मधेसमा रहेका जुन प्रदेशहरू छन् दुईटा अहिले, त्यसको सीमाङ्कन परिमार्जन गर्ने कुरा लेख्यो भने कस्तो हुन्छ भन्ने उहाँहरूको कुरामा हामीले के भन्यौँ भने सँगसँगै अरू क्षेत्रका कतिपय समुदायले पनि प्रदेशको प्रसङ्ग उठाइरहेको हुनाले हामीले कुनै एउटा प्रदेशमा मात्रै रहेको जनताको भावनालाई कुरा अगाडि राख्यौँ भने त्यसले अर्कोतिर अर्को मतभेद उत्पन्न गर्न सक्दछ।
मोर्चाले कार्यदल स्तरमा सहमति गरे पनि शीर्ष तहमा गएर त्यो उल्टने अवस्था देखिएपछि शीर्ष तहमा मात्रै संवाद गर्ने बताएको थियो। तर शीर्ष तहमा भएको संवादमा समेत प्रधानमन्त्री केपी शर्मा ओली प्रमुख प्रतिपक्षी दल कंग्रेसमाथि खनिएपछि वार्ताको वातावरण असहज बन्दै आएको छ। बिहिबारको बैठकमा पनि प्रधानमन्त्री ओली प्रतिपक्षी दल कंग्रेस र मधेसी मोर्चामाथि खनिएका थिए। त्यहाँबाट असहज अवस्था उत्पन्न भएको नेताहरूको भनाइ छ। मोर्चाको 11 बुँदे मागबारे छलफल गरेर छिटो निष्कर्षमा पुर्याउनु पर्ने बैठक पटक पटक निष्कर्षविहीन बन्दै आएको छ। यसअघि कार्यदल स्तरमा पटक पटक छलफल भए पनि सहमतिका लागि शीर्ष नेताहरू तयार नहुँदा कार्यदलले तयार पारेको प्रस्ताव समेत अलपत्र भएको थियो। त्यसपछि मोर्चाले कार्यदल स्तरको वार्ता टुङ्गिएको बताएको थियो र शीर्ष तहमा मात्रै छलफल गर्ने जनाएको थियो। तर शीर्ष तहको छलफल पनि बिना निष्कर्ष टुङ्गिरहेको छ, जसको कारण झनपछि झन अवस्था भयावह बन्दै गएको छ। उता मोर्चासहित 6 दलले संसद बैठक बहिष्कार गर्न थालेका छन्। प्रमुख 3 दलले आफू खुसी संविधान संशोधनको विधेयक ल्याएको भन्दै सबै समस्याको समाधान नगरेसम्म बैठक बहिष्कार गर्ने उनीहरूले बताएका छन्।
नेपाली जनता विगतमा हजारौं वर्षदेखि शोषण, उत्पीडन, अन्यायमा परेका यहाँका आदिवासी जनजाति, दलित, मुस्लिम महिलाहरूलाई फेरि पनि विभेद गर्ने हिसाबले सुनियोजित रूपमा यो संशोधन विधेयक दर्ता भएको छ र यो दर्ता भएको विधेयक माथि दफावार छलफलको क्रममा फेरि त्यही निश्चित धारामा मात्र संशोधन गरेर फेरि भ्रमपूर्ण खेती सुरु गरिएको छ।
मोर्चाका चारवटा पार्टी संघीय समाजवादी फोरम नेपाल, तराई मधेस लोकतान्त्रिक पार्टी, सद्भावना पार्टी, तराई मधेस सद्भावना पार्टी र मोर्चा बाहेक धरोहर तराई पार्टी नेपाल र राष्ट्रिय मधेस समाजवादी पार्टीले संसद बैठक बहिष्कार गरेका हुन्। अहिलेको अवस्थामा सहमतिका आधारमा संविधान संशोधन हुनुपर्ने माग गर्दै उनीहरूले 3 दल एकलौटी ढङ्गले अगाडि बढेको भन्दै बैठक बहिष्कार गरेका हुन्। संसदमा समय लिएर बोल्ने सांसदहरूले बढ्दो महँगी, कालोबजारी लगायतका विषयमा समेत सरकारको ध्यानाकर्षण गराएका छन्। महँगीले गर्दा नागरिकहरू बाँच्नै नसक्ने अवस्थामा पुगेको भन्दै उनीहरूले सरकारको चर्को आलोचना गरेका छन्। त्यस्तै संविधान संशोधनको विधेयक समेत सहमतिमै पास गरिनुपर्ने उनीहरूको धारणा छ।
र संविधान संशोधन नेपाल र नेपाली जनताको हितको निम्ति हो र अहिले नेपाल र नेपाली जनताले संविधान संशोधनै गर्ने हो भने शिक्षा, स्वास्थ्य र रोजगारीको विषयमा यहाँ समावेश गर्नको निम्ति जनताले अपेक्षा गरेका थिए र साथसाथै नेपालको जलस्रोत र प्राकृतिक स्रोतहरू विदेशीहरूलाई सजिलै दिन पाउने प्रावधानहरू राख्नुहुन्न र यदि यो संविधानमा त्यस्तो किसिमको छ भने राख्नुहुन्न र त्यो संशोधन गर्नुपर्छ भनेर नेपाली जनताले हामीलाई भन्दै आएको समय हो।
संसद बैठकमा संविधान संशोधनका लागि सांसदहरूले दर्ता गराएको संशोधन प्रस्तावमाथि सैद्धान्तिक छलफल सुरु भएको छ। आन्दोलनरत मधेसी मोर्चाका नेताहरूलाई मनाउने भन्दै प्रमुख तीन दलले संशोधनको प्रस्तावको छलफललाई 2 दिनपछि सार्न आग्रह गरेपछि सभामुख ओन्सरी घरतीले संसद बैठक बिहिबारका लागि बोलाएकी थिइन् र संसद बैठकमा पनि सहमतिकै आधारमा संविधान संशोधन गरी देशलाई निकास दिनुपर्ने पक्षमा सांसदहरूले आवाज उठाएका छन्।
संविधानका केही महत्त्वपूर्ण मुद्दाहरूमा हाम्रो असहमति हुँदाहुँदै पनि यो संविधान परिमार्जित हुँदै जान्छ, समृद्ध हुँदै जान्छ, यसलाई हामी संशोधनद्वारा पूर्ण गर्दै जान्छौँ भन्ने विश्वास लिएर तत्कालीन प्रधानमन्त्रीको र पार्टीका नेताहरूको कुरामा विश्वास गरेर हामी संविधान जारी गर्यौँ र त्यही आधारमा संशोधनको रूपमा यो संशोधन प्रस्ताव सरकारले ल्यायो। तर प्रधानमन्त्रीले यो रोस्टममा उभिएर जुन विश्वास दिलाउनु भएको थियो संविधान सभालाई र नेपाली जनतालाई, त्यो भावना र त्यो चाहना जुन अन्तिम संविधानको भावना र चाहना अनुसारको संशोधन प्रस्ताव नभएकोले त्यसमा थप परिमार्जन गरेर संशोधनको प्रस्तावमाथि संशोधन मैले हालेको छु।
नेताहरूले बाहिरी दृष्टिकोण राखे, समानुपातिक शब्द झिके, तुरुन्तै अहिले बाटै राजनीति गर्न, लामो राजनीति गर्न सिक्न थालियो, संशोधन ल्याइयो। त्यो संशोधन ल्याएकोमा सरकार र पार्टीका नेतालाई धन्यवाद छ। यति छिटै संशोधन ल्याउनु पर्ने गरी संविधान बनाए। उही बेलामा हामीले कठोरपूर्वक भनेका थियौँ, समानुपातिक शब्द झिक्न पाइन्न भनेका थियौँ।
अहिले चलिरहेका र माग भइरहेका आदिवासी जनजाति भनौँ, मधेस आन्दोलन भनौँ, महिला मुस्लिम जे भनौँ, त्यसलाई सम्बोधन गर्ने अभिप्रायले जुन संशोधन प्रस्ताव प्रस्तुत भएको छ त्यसमा मलाई के लाग्छ भने यो संविधानको विधेयक धारा 42 को धारा 2 मा जस्तो सामाजिक न्यायको हकमा सामाजिक रूपले पछाडि परेका, त्यसमा मेरो विरोध छैन। सामाजिक रूपले पछाडि परेका, आर्थिक रूपले विपन्नता परेका, अधिकारले विपन्नता परेको लागि हामीले अधिकार सुनिश्चितता गर्ने हो र राष्ट्रको मूलधारमा ल्याउने हो। तर त्यस पश्चात चाहिँ भौगोलिक रूपले विकट भन्ने शब्द पनि राखिनुपर्छ, किनभने भौगोलिक विकटतासँग शिक्षासँग जोडिएको हुन्छ, रोजगारसँग जोडिएको हुन्छ, विकाससँग जोडिएको हुन्छ र त्यहाँ राजनीतिक विभेदसँग पनि जोडिएको हुनाले राजनीतिक र विकाससँग विभेद कार्य अन्त्य गर्नको लागि भौगोलिक रूपले विकट भन्ने शब्द राख्ने प्रस्ताव संशोधनमा प्रस्तुत गरेको छु।
जति समय घर्किँदैछ उति उति सहमतिको सम्भावना समेत टाढिँदै गएको छ। यस्तो अवस्थाका बीच छिटो निष्कर्षमा पुग्नुपर्ने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र तीन दल बीचको वार्ता लगातार बिना निष्कर्ष टुङ्गिरहेको छ। त्यसैले छिटो सहमतिमा पुग्नका लागि सबै पक्षको दबाव आवश्यक भइसकेको छ।
दर्शकवृन्द, वर्षौं वर्षदेखिको सपना स्वरूप हामीले आफ्ना बहुमत जनप्रतिनिधिबाट नयाँ संविधान त जारी गर्यौं, तर त्यसको कार्यान्वयनमा हाम्रै मधेस र हाम्रै छिमेकले असन्तुष्टि जाहेर गरे यता बढेको तनाव अब क्रमशः कम हुने आशा चाहिँ गर्न सकिन्छ। तर फेरि वास्तविकता उही छ कि देशको राजनीतिक दलहरू र नेताहरू बीचको सम्बन्ध अत्यन्त अस्थायी र अस्थिर हुने गरेको छ। एकैछिनमा केही भइहाल्छ, एकैछिनमा बिग्रिहाल्छ, जसकारण देशको समृद्धिमा गम्भीर असर पर्ने गरेको छ। हामी यसपछि बाँकी प्रसङ्गसहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी देशको राजनीतिक अवस्थामा आएको परिवर्तित सङ्केतहरूबारे बोलिरहेका छौँ र अब बाँकी प्रसङ्ग।
काठमाडौँमा आन्दोलनरत मधेसी मोर्चा र प्रमुख तीन दल बीचको वार्तामा निष्परिणाम श्रृङ्खला थपिरहँदा मोरङमा भने प्रहरी र मधेसी मोर्चाका कार्यकर्ता बीच दिनभर जसो झडप भएको छ। सरकारको नेतृत्व गरेको दल नेकपा एमालेको भातृ संगठन युवा संघ नेपालले मोरङको रंगेलीमा आयोजना गरेको सभालाई मधेसी मोर्चाका कार्यकर्ताले बिथोल्न खोजेपछि झडप भएको थियो। युवा संघ कार्यकर्ता र मोर्चा कार्यकर्ता बीच असामान्य स्थिति उत्पन्न हुने खतरा बढेपछि प्रहरीले कार्यक्रम स्थलमा सुरक्षा व्यवस्था कडा पारेको थियो।
सुरक्षा घेरा तोडेर मोर्चा कार्यकर्ताले एमालेको कार्यक्रम बिथोल्न खोजेपछि प्रहरी र मोर्चा कार्यकर्ता बीच झडप भएको थियो। भाला खुकुरी सहित आएका मोर्चा कार्यकर्तालाई नियन्त्रणमा लिन प्रहरीले 50 राउन्ड भन्दा बढी हवाई फायर गरेको थियो भने दर्जनौं सेल अश्रु ग्यास प्रहार गरेको थियो। झडपका क्रममा प्रहरीको गोली लागेर रंगेलीमा पाहुना आएकी 58 वर्षीय द्रौपदी देवी चौधरीको मृत्यु भएको छ। त्यस्तै झडपका क्रममा डायनिया 9 का शिबु माझीको मृत्यु भएको छ भने उपचारका लागि विराटनगर स्थित गोल्डेन अस्पताल पुर्याइएका बरडङ्गा 2 का महादेव ऋषिदेवको पनि मृत्यु भएको छ। झडपका क्रममा प्रहरी र प्रदर्शनकारी दुवै पक्षका घाइते भएका छन्। झडपपछि स्थिति नियन्त्रण बाहिर गएको भन्दै स्थानीय प्रशासनले रंगेली आसपासको क्षेत्रमा अनिश्चितकालका लागि कर्फ्यू आदेश जारी गरेको छ। 5 महिनादेखि मधेसमा आन्दोलन निरन्तर चलिरहेको छ र काठमाडौँमा आन्दोलनरत मधेसी मोर्चा र सरकार बीच दर्जनौं पटक वार्ता भइसकेको छ, तर वार्ता अझै निष्कर्षमा पुग्न सकेको छैन, जुन श्रृङ्खला बिहिबार पनि दोहोरियो। मंगलबारको संसद बैठक अघिसम्म आन्दोलनरत मधेसी मोर्चा र प्रमुख तीन दलको वार्ता निर्णायक हुने हल्लाले आम नागरिकमा केही आशा पलाएको थियो। तर जब मधेसी मोर्चाले पत्रकार सम्मेलन गरेर सहमतिका लागि बनाइएको कार्यदलको औचित्य सकिएको बतायो, फेरि नागरिकमा निराशा फर्कियो। बुधबार प्रमुख तीन दलले शीर्ष स्थानमै मोर्चासँग वार्ता गर्ने निर्णय गर्यो र बिहिबार पनि वार्ता भयो, तर बिहिबारको वार्ता पनि निष्परिणाम भएको छ। निर्णायक भन्दै मधेसी मोर्चासँगको वार्ता निष्परिणाम भएको घटना नौलो होइन, तैपनि पछिल्लो समय तीन दल मोर्चा वार्ता परिणाममुखी हुने धेरैको आश यसकारण थियो कि दुवै पक्षले कार्यदल बनाएर मोर्चाका प्रत्येक मागका विषयमा छलफल भएको थियो। संसदमा संविधान संशोधन प्रक्रिया अघि बढिरहेको थियो। मधेसमा आन्दोलन केही मत्थर भएको थियो र दलहरूले पछिल्लो वार्तामा लिखित सम्झौता नै हुने पटक पटक दोहोर्याएका थिए, तर परिणाम जनअपेक्षा विपरीत आइदियो। राजनीति उस्तै अन्यलमा गुज्रिरह्यो र यो अब कतिन्जेल लम्बिने हो कुनै निश्चित छैन। प्रमुख दलका नेताहरूले बिहिबारको संसद बैठक अघि नै मोर्चासँग परिणाममुखी वार्ता गर्ने बताएका थिए, तर बिहिबारको वार्ता पनि निष्फल बन्न पुग्यो र संसदमा जबरजस्त संविधान संशोधन प्रक्रियामाथिको दफावार छलफल सुरु भएको छ। राजनीतिक असहमतिकै कारण यो देशले निकै ठूलो नोक्सानी बेहोरिसकेको छ। नागरिकले ज्यादै कष्टको सामना गरिरहेका छन्, तैपनि राजनीतिक दलका नेताहरू आफ्नो दलगत स्वार्थ सिद्धिका लागि देशलाई नै दाउमा राखिरहेका छन्। नेपालमा 2007 सालदेखिको राजनीतिक अस्थिरता र संक्रमण अझै निरन्तर र अनिश्चित छ। निकै लामो सङ्घर्षका बावजुद संविधान सभाबाट संविधान जारी भएपछि मुलुकमा राजनीतिक स्थिरतासँगै दिगो शान्ति स्थापना होला र मुलुक समृद्धिको गतिमा अघि बढ्ला भन्ने धेरैको अपेक्षा थियो, तर परिणाम अपेक्षा विपरीत आइदियो। अर्थात् संविधान सभाबाट संविधान जारी भएपछि अहिलेको पुस्ताले सबैभन्दा कठिन र जटिल परिस्थितिको सामना गर्नु परिरहेको छ। संविधान सभाबाट संविधान निर्माण प्रक्रिया नै बहिष्कार गरेर आन्दोलन गरिरहेको मधेसी मोर्चाको आन्दोलन अझै जारी छ। मधेस आन्दोलनसँगै जोडिएको भारतीय नाकाबन्दीले देशको स्थिति झन जर्जर बनाइदिएको छ। नागरिक भोकभोकै छन्, कालो बजारी उत्कर्षमा पुगेको छ। नाकाबन्दी खोल्ने प्रयास 4 महिना बितिसक्दा पनि सफल हुन सकेको छैन। भूकम्पले घरबार विहीन भएका नागरिकको बढ्दो चिसोका कारण मृत्यु भएको न्युज आइरहेको छ, तर पनि राजनीतिक दलका नेताहरू सहमतिका लागि भाषाको विवादमा अल्झिरहेका छन्। अझै पनि सरकार र राजनीतिक दलका नेताहरू देश र नागरिकप्रति जिम्मेवार नहुने हो भने देशले ज्यादै ठूलो दुर्घटनाको सामना गर्नुपर्ने निश्चित प्राय छ। यसर्थ दलगत स्वार्थभन्दा देश ठूलो ठानेर जिम्मेवारी बोधका साथ नेताहरू अघि बढुन्, देशले निकास पाओस्।
दर्शकवृन्द, वर्षौं वर्षदेखि सही ट्र्याकको खोजीमा भौतारिँदा भौतारिँदा दिशा नै भुल्ने गरी आफ्नै देशमा हराइरहेको राजनीति नयाँ संविधान जारी भएपछि होसमा आउला र देश अनि जनताको जीवनमा परिवर्तनका उज्याला किरणहरू छरिदेला, समृद्धिको बाटोमा गतिशील भएर अघि बढ्ला भन्ने जो आशा थियो त्यो अझै त मरेको छैन। तर जति नै मच्चिए पनि नेपाली राजनीतिको अग्रपंक्तिमा रहेका आजका नेताहरूबाट त्यस्तो कुनै विहङ्गम परिवर्तन होला भनेर आशा गर्ने ठाउँ पनि बाँकी नरहेको जनप्रतिक्रिया छ। तैपनि यिनैको भर परेर बाँच्न विवश पारिएको छ जनतालाई। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।